नमस्ते अनि स्वागत छ खिचा स्टुडियोमा। आज हामी यस्तो लेजेन्डरी पर्सनालिटीको जीवन र उपलब्धिहरू मार्फत यात्रा सुरु गर्छौँ। साहसिक राजनीति र डिभोसनल हस्तक्षेपको स्पर्शले भरिएको रोलर कोस्टर राइडका लागि आफूलाई तयार पार्नुहोस्। पृथ्वीनारायण शाह एक प्रतिभाशाली सैन्य नेता थिए। उनले 22 साना राज्यहरूलाई राज परिवारको शासनमा युनाइट गर्न युद्धको घोषणा गरे, जसले गर्दा अहिले पनि उनको जीवनीको कुरा गर्दै गर्दा केही क्वेसन रेज हुन्छ। पृथ्वीनारायण शाहले साँच्चै नेपाललाई एकीकरण गरेका थिए वा उनी एक डिक्टेटर मात्रै थिए? पृथ्वीनारायण शाह नेपालका फाउन्डर फिगर थिए र प्राय राष्ट्रिय नायकको रूपमा प्रशंसा गरिन्छ। उहाँलाई 1768मा नेपालको एकीकरणको श्रेय दिइएको छ र उहाँको लेगेसी मोन्युमेन्ट्सहरू र नेसनल होलिडेहरूमा मनाइन्छ। अर्कोतर्फ कतिपयले उहाँ नेपाली जनताहरूमाथि दमन गर्ने क्रुल लिडर भएको ठान्छन्। उहाँ आफ्नो आक्रामक सैन्य रणनीतिका लागि परिचित हुनुहुन्थ्यो र उहाँका अभियानहरूमा धेरैले ज्यान गुमाए। तर उहाँले सोसियल चेन्जेसहरू ल्याउनु भयो भन्ने कुरामा ध्यान दिनु पनि महत्त्वपूर्ण छ। यो स्पष्ट छ कि पृथ्वीनारायण शाह एक जटिल व्यक्तित्व थिए र उनको विरासत अझै पनि कन्ट्रोभर्सियल छ। उनी नेपाललाई एकीकरण गर्ने हिरो थिए कि उनले गरेको दमनका लागि उनी भिलेन थिए त? यिनै कन्ट्रोभर्सियल या लेजेन्डरी मान्छेका केही रोचक तथ्यहरू जानौँ। नम्बर 1, प्रिमेचर जन्म, अ सिम्बल अफ रेजिलियन्स अर्थात् लचिलोपनको प्रतीक। पृथ्वीनारायण शाहको प्रारम्भिक जीवनको एउटा चाखलाग्दो प्रश्न उनको प्रिमेचर जन्म थियो। आमाको गर्भावस्थाको सातौँ महिनामा जन्मिएका उनको संसारमा आगमन उनको लचिलोपन, रेजिलियन्स र दृढ सङ्कल्प, डिटर्मिनेसनको प्रमाण थियो। शक्तिको यो प्रारम्भिक प्रदर्शनले उहाँलाई जीवनभर डोर्याउने अटल आत्माको पूर्वचित्रण गर्यो। नम्बर 2, सौतेनी आमाको प्रभाव र भाग्यशाली राजा। पृथ्वीनारायण शाहको शिक्षा र चरित्र विकास उनको सौतेनी आमा रानी चन्द्रप्रभावतीको निर्देशनमा भयो। उहाँको प्राथमिक शिक्षा गुरुहरूले प्रदान गरे पनि उहाँको सौतेनी आमाले उहाँको चरित्रलाई सम्मान गर्ने जिम्मेवारी लिनुभयो। सौतेनी आमाको रेखदेखमा उनले धनुर्विद्या, आर्चरी, तरबारबाजी, स्वोर्ड्सम्यानसिप, घोडसवारी, हर्स राइडिङको पाठ प्राप्त गरे र राजनीति र लोकतन्त्र अनि रामायण र महाभारत जस्ता एन्सियन्ट एपिक्सहरूमा इन्साइट्स प्राप्त गरे। यो अनौठो पालन पोषणले नेताको रूपमा उनको भविष्यका प्रयासहरूको लागि फाउन्डेसन बसाल्यो। परिस्थितिले आफ्नो पक्षमा पार्दा भाग्यले पृथ्वीनारायण शाहलाई मुस्कुरायो। राजा नरभूपाल शाह र उनकी तेस्रो पत्नी रानी बुद्धमतीका छोरा वृन्दकेशर शाहलाई सुरुमा सिंहासनको सही उत्तराधिकारी मानिन्थ्यो। तर समयपूर्व जन्मेका कारण पृथ्वीनारायण शाह दाजुभाइमध्ये जेठाको रूपमा उभिए। दुर्भाग्यवश वृन्दकेशर शाहको सानै उमेरमा निधन भयो, जसले पृथ्वीनारायण शाहलाई 20 वर्षको उमेरमा गोर्खाको गद्दी सम्हाल्ने बाटो खुला गर्यो। नम्बर 3, गुरु गोरखनाथसँगको भेट, दही र भविष्यवाणी। पुरानो भनाइ छ, पृथ्वीनारायण शाहको एउटा पूज्य सन्त गुरु गुरु गोरखनाथसँग जङ्गलमा भेट भएको थियो। तिनीहरूको भेटमा गुरुले युवा राजकुमारसँग दही मागे। अनुरोधबाट उत्सुक पृथ्वीनारायण शाहले आफ्नी आमासँग मार्गदर्शन मागे, जसले उनलाई गुरुको इच्छा पालन गर्न सल्लाह दिइन्। जब पृथ्वीनारायण शाहले गुरु गोरखनाथलाई दही चढाए, गहिरो महत्त्वको घटना भयो। गुरुले उहाँलाई पिउन निर्देशन दिएर दही उनको हातमा राखे। गुरुको कार्यबाट अलमल्ल परे। पृथ्वीनारायण शाह हिचकिचाए, दही भुइँमा खस्यो। गुरु गोरखनाथले त्यो क्षणलाई समातेर पृथ्वीनारायण शाहको खुट्टा जहाँ जहाँ टेक्छन् ती भूमिहरू जित्नेछन् भनी भविष्यवाणी गर्नुभयो। यो मुठभेडले युवा राजकुमारको दिमागमा अमिट छाप छोड्यो, उसको भाग्यलाई विजेताको रूपमा आकार दियो। Number 4, economy and military reform. शाहले पहिले नुवाकोट आक्रमण गरेर एकीकरण अभियान सुरु गरेका थिए, किनभने उनका पिताले पनि एकपटक नुवाकोट आक्रमण गरेका थिए तर असफल भएका थिए। शाहलाई पनि त्यस्तै भयो। नुवाकोटको त्यो लसले शाहलाई आफ्नो सोल्जरको स्किल, वेपन सप्लाई र कमान्डको एकतालाई बलियो बनाउनु पर्ने इम्पोर्टेन्स महसुस गरायो। अकर्डिङली उनी बनारस गए, हतियार र गोला बारुद ल्याए र आफ्ना सैनिकहरूलाई ट्रेन गर्न हतियारका एक्सपर्टहरू पनि ल्याए। फर्केर उनले वेपन म्यानुफ्याक्चरिङ वर्कसप खोलेका थिए र सेनाका जवानहरूलाई एज अ स्यालेरी ल्यान्ड उपलब्ध गराए।
उनले 12,000 हाउसहोल्डबाट डोनेसन कलेक्ट गरेर गोर्खाको इकोनोमिक कन्डिसन पनि रेज गरेका छन्। उनले विभिन्न राज्यसँग डिप्लोमेटिक रिलेसन्समा पनि काम गरे। मिलिट्री र इकोनोमिक कन्डिसन रिफर्म गरेपछि एक वर्षपछि पृथ्वीनारायण शाहले नुवाकोटलाई सफलतापूर्वक जितेका थिए। उनको जीवनकालमा एकताको पहिलो चरण सम्पन्न भएको थियो। उनले काठमाडौँ उपत्यकाका तीन राज्यलाई जितेर पूर्वमा मेची नदीसम्म नेपालको भूभाग सफलतापूर्वक एक्सपान्ड गरे। नम्बर 5, साम्राज्यवादी र ब्रुटल स्ट्राटेजी। आफ्नो विजयको समयमा प्रयोग गरेको ब्रुटल मेथडहरूका लागि गोर्खा किङडम विस्तार गर्ने पृथ्वीनारायण शाहको एम्बिसनको क्रिटिसिजम गरिएको छ। किर्तिपुरले आत्मसमर्पण गरेपछि 12 वर्षभन्दा माथिका नागरिकहरूको नाक काट्ने आदेश दिएको घटना हाम्रो स्टडीमा इन्क्लुड छ। सन् 1767मा काठमाडौँमा गरिएको ब्लकेड र 1765मा किर्तिपुरलाई 6 महिनासम्म खानेपानीबाट वञ्चित गर्नु उहाँको रुथलेस ट्याक्टिक्सको थप इक्जाम्पल हो। शाहले उनको शासनकालमा गरेका अत्याचारहरू, जसमा सामूहिक विकृति र कठोर सजायहरू समावेश छन्, उनको नेतृत्वको कालो पक्ष झल्काउने आलोचकहरूले तर्क गर्छन्। नुवाकोट विरुद्धको युद्धमा पृथ्वीनारायण शाहको आचरण, विशेष गरी जयन्त राणासँगको व्यवहारले उनको नेतृत्वको ब्रुटल र इनह्युमन एस्पेक्ट्स झल्काउँछ। शाहले नुवाकोटमा आक्रमण गरे र जयन्त राणाको छोरा शङ्खमणि राणाको डेथ भयो। जितपछि पृथ्वीनारायण शाहले गोर्खा र नुवाकोटका जनताको उपस्थितिमा जयन्त राणाको जिउँदै छाला निकाल्न आदेश दिए। एक्सट्रिम ब्रुटालिटीको यो इन्सिडेन्टलाई हिंसाको उच्च कार्य मानिन्छ। यसले शाहको ह्युम्यानिटी र नैतिक सिद्धान्तहरूमा प्रश्न खडा गर्छ। नेपालको एकीकरणको रूपमा उनको विरासतलाई दाग लगाउँदछ। Number 6, death on his birthday. राजा पृथ्वीनारायण शाहको 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा सूर्यमती ताडी र त्रिशुली नदीको सङ्गममा 11 जनवरी 1775को बिहान निधन भएको थियो। हो, रोचक कुरा के छ भने पृथ्वीनारायण शाहको 52औँ जन्मदिनमा देवघाटमा निधन भएको थियो। पृथ्वीनारायण शाहको लेगेसी। पृथ्वीनारायण शाहको शासनकाल र नेपालको एकीकरणले राष्ट्रको इतिहास र पहिचानमा अमिट छाप छोडेको छ। उहाँको सैन्य पराक्रम, राजनैतिक कौशलता र एकीकृत नेपालका लागि दूरदर्शिता आज पनि मनाइन्छ। पृथ्वीनारायण शाहको योगदानले उहाँलाई आधुनिक नेपालका पिताको उपाधि कमायो, उहाँको स्थायी विरासतको प्रमाण। अन्त्यमा पृथ्वीनारायण शाहको जीवन र उपलब्धिहरूले नेपालको आधुनिकतातर्फको यात्राको भावनालाई मूर्त रूप दिन्छ। उनको प्रारम्भिक जीवनदेखि सिंहासनमा आरोहणसम्म, गुरु गोरखनाथको उनको भेटदेखि उनको रणनीतिक सैन्य सुधारसम्म प्रत्येक पक्षले एकताबद्ध नेपालका लागि दर्शनबाट प्रेरित व्यक्तिलाई प्रकट गर्दछ। एकीकरण अभियान र त्यसपछिको राजधानी परिवर्तन उनको दृढ सङ्कल्प र दूरदर्शिताको प्रमाण हो। पृथ्वीनारायण शाहको लेगेसीले पुस्तालाई प्रेरित गरिरहन्छ, हामीलाई नेतृत्वको परिवर्तनकारी शक्ति र एकताबद्ध राष्ट्रको स्थायी प्रभावको सम्झना गराउँदछ।